छोरो सम्झेर छिनछिनमै रुन्चे होला, आँसुले मुख धुन्छे होला, परदेशी छोरो सम्झेर। हुर्के बढे पढे लेखे बेरोजगारी भयो, हुर्के बढे पढे लेखे बेरोजगारी भयो, बेरोजगारी हुँदाखेरि साह्रै गोता पाइयो, छिनछिनमै रुन्छे होला, आँसुले मुख धुन्छे होला, परदेशी छोरो सम्झेर, परदेशी छोरो सम्झेर। ए धोबी धारा संसारमा र धोबी लुगा धुन, हाम्रो यता सहरहरूलाई पनि उता साउनी बहिनी नानीहरूको पनि व्यापार वृद्धि बढ्दै जाउन् भन्दै 75 साललाई बिदै गर्दै 76 सालमा घर दश शान्त हुन आँटे ताकेका कुरा पुग्दै जाउन् भन्दै 33 कोटी देउता पाथी बाह्र देवी मनोकामना माई गोर्खा कालिका स्वयम्भू बुद्ध बौद्धले पनि आशिक दिउन् भन्दै खोलातिर जाने।
पहिला त नि रेडियो पनि थिएन, टिभी पनि थिएन।
दिनमा
यो सिंहदरबार आगलागी हुँदा हेर्न पाइएन,
रातिमा रोइरहन्छु, मनले जल्ला छोडेरै भइरहेछु, किन मन रुन्छ
अनि यस्तो मधेसतिर गएर अनि मान्छे त बजार जम्मा हुने, अब हामी नै कसरी पनि भाइरो पनि समाचार त यसले सारङ्गी।
तिमीले नि मैले झैँ कसैलाई माया गर सानो, एकी तडफी मायामा कति पीडा हुन्छ, तिमीले नि मैले झैँ कसैलाई माया गर सानो, एकी तडफी मायामा कति पीडा हुन्छ।
अनि ठुल्ठुलो घटनाको चाहिँ यही भयो, मिडिया नै यही थियो। अब हामी त्यो बेलाको मान्छे हो नि। वीरेन्द्रको चाहिँ त्यो सिंहदरबारमा जाँदाखेरि उहाँहरूले ठुलो उसलाई हिरो बनाइदिएको थियो क्या यो सारङ्गीबाट।
ए कहिले छैन मनमा हर्ष गर्न पर्यो जीवनमा सङ्घर्ष, किन मन रुन्छ
पछि कुरो उता त यात्राको हान्थ्यो थियो यात्रा खम्पा गयो रातमा बलम्बु र
तिमीले नि मैले झैँ कसैलाई माया गर सानो, एकी तडफी मायामा कति पीडा हुन्छ,
हेर्न जाँदा लङ्कासुर निबौलाई कोसीले निबौलाई अनि राजा होला त नि भन्यो, के को राजाले बम हान्छ यार, आर्मी लु अब हामी त्यो
मनमा हर्ष गर्न पर्यो जीवनमा सङ्घर्ष, किन मन रुन्छ
होला राजा जति त धेरै माया देश राष्ट्र त्यो हो कि त्यो बेलाको त्यो त किन हान्थ्यो महेन्द्रको पनि गीत आएको महेन्द्र मल्लको
तिमीले नि मैले झैँ कसैलाई माया गर सानो, एकी तडफी मायामा कति पीडा हुन्छ।
ट्याक्कै सुन्यो रेडियोको तार अरे शून्य भयो दुनियाँ संसार महेन्द्र मल्लको। यो उहाँहरूलाई त नि यो
धेरै मिठो राम्रो बजाउनु भयो।
पहिला पहिला त मिडियै गन्धर्वहरू थिए र पो सर, होइन?
होइन सुन्नु न, मैले त्यही त कुरा गरेको छु। हाम्रो पालामा जस्तै सिंहदरबार जल्यो अन्तर्वार्ता।
एकैछिन अनि तपाईँको नाम?
मेरो नाम मिन गन्धर्व, मेरो तनहुँ जिल्ला।
हजुरको घर? ए, कति वर्ष भयो सारङ्गी रेट्न थाल्नु भएको?
भयो सर करिब करिब 15-20 वर्ष जस्तो भयो होला।